यो सेमिनारको स्पिकर सरहरूलाई म चाहिँ सम्मान कार्यक्रमको लागि म यो स्टेजमा बोलाउन चाहन्छु। प्लिज तपाईँहरूसँग मेरो विनम्र अनुरोध छ कि हल्का ताली लगाउँदै स्वागत गरिदिनु होला भनेर म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दैछु है। यसै क्रममा म बोलाउन चाहन्छु सन्ता केतम लिम्बू एसएसडी, उहाँले प्लिज जोरदार ताली लगाउँदै सम्मान कार्यक्रम गरिदिनु होला। यसै क्रममा हुनुहुन्छ दीपक कुमार यादव EXD। यसै क्रममा हुनुहुन्छ लक्ष्मीकान्त शर्मा एसडी, प्लिज स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दैछौँ। लक्ष्मीकान्त शर्मा एसडी। यसै क्रममा हुनुहुन्छ टाढैबाट आउनुभएको हाम्रो इकोबाट आउनुभएको ग्रेट सर स्टार रुबी सुरेश सरले प्लिज स्टेजमा आइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दैछु। यसै क्रममा हुनुहुन्छ भर्खरै एकदमै नयाँ जोसिलो नवयुवक ग्रेट सर एकदमै हुनुहुन्छ, उहाँले पनि मदन राम, उहाँलाई पनि यो स्टेजमा आउनु म हार्दिक अनुरोध गर्दैछु। यसै क्रममा हाम्रो हुनुहुन्छ एकदमै लेडिजको ग्रेट लिडर हुनुहुन्छ हाम्रो सञ्जना राई, उहाँले पनि यो स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दैछु। यसै क्रममा हुनुहुन्छ हाम्रो ग्रेट सर विवेक घिमिरे, उहाँले पनि यो स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दैछु। यसै क्रममा हुनुहुन्छ हाम्रो ग्रेट सर कमल घिमिरे, उहाँले पनि यो स्टेजमा आएर सम्मान लिन म चाहिँ हार्दिक अनुरोध गर्दैछु।
तुम्हारा दिल तो हिंदुस्तानी था, प्यार था तुम्हें हिंदुस्तान से।
गिला मुझे हिंदुस्तान से नहीं,
यसै क्रममा म एकमुष्टमा डायमन्ड सम्मान कार्यक्रम गर्न चाहन्छु।
तुम्हारा दिल तो हिंदुस्तानी था, प्यार था तुम्हें हिंदुस्तान से।
गिला मुझे हिंदुस्तान से नहीं, हिंदुस्तानियों से है।
यसै क्रममा म यहाँ उपस्थित भएको सम्पूर्ण डायमन्ड सरहरूलाई एकमुष्ट म चाहिँ निम्तो दिन चाहन्छु।
आज भी ये दिल चीर के देखो, मेरे मुल्क, मेरे देश का नक्शा अब भी जवाब देगा इस पर।
प्लिज स्टेजमा आइदिनु होला, म आइदिनको लागि म हार्दिक अनुरोध गर्दैछु।
बहुत प्यार किया।
सबै star diamond, above star diamond सबै प्लिज स्टेजमा आइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दैछु।
प्यार में सौदा करने की आदत इन अमीरों की जान ले लेती है।
प्लिज सबै डायमन्ड सरहरू चाहिँ यो स्टेजमा आएर यो चाहिँ सम्मान लिएर चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दैछु यहाँहरू समक्ष। र वास्तवमा हामी चाहिँ आज हामी चाहिँ यो फर्स्टचोटि हामी चाहिँ मैथिली नेपाली भोजपुरी सेमिनार हामी यो पेनाङ जस्तो पेनाङ भन्ने ठाउँमा भइरहेको छु जयपुर होटलमा। यदि कुनै त्रुटि हेरेमा तपाईँहरू कमेन्ट गरिदिनु होला भनेर म भन्दै म हार्दिक अनुरोध गर्दैछु यहाँ समक्ष। र
दीपक सर केही बोल्नुहोस् न, बोल्नुहोस् न, होइन बोल्नु नि।
यदि केही गल्ती भए पनि क्षमा प्रार्थी पनि गरिदिनु होला भनेर। र यसै क्रममा
दीपक सर आज कस्तो फिल लागिरहेछ, कस्तो फिल भइरहेछ?
एकदम सर, यो सबभन्दा पहिले त मेरो धेरै पुरानो भिजन डिएक्सनको टिममा
म हाम्रो चाहिँ यो मैथिली नेपाली भोजपुरी सेमिनारको
जे गर्नुहोस् राम्रो गर्नुहोस्, अरूभन्दा बेटर गर्नुहोस्, फरक गर्नुहोस्, राम्रो होस् या नराम्रो होस् अरूभन्दा बेटर गर्नुहोस् र पहिचान बनाउनुहोस् र अगाडि बढ्नुहोस् र आफूले गरेको कामबाट अरूलाई सिक्ने मौका दिनुहोस् भन्न चाहन्छु।
आयोजक अर्गनाइजेसन टिम म चाहिँ जयमङ्गल प्रसाद जयसवाल सरलाई यो डायमन्ड सम्मान कार्यक्रम गरिदिनु हुन भन्ने उहाँलाई हार्दिक अनुरोध गर्दैछु।
र तपाईँलाई म प्रश्न गर्न चाहन्छु, आजको जुन यो मैथिली नेपाली भोजपुरी सेमिनारमा तपाईँलाई तपाईँको सहकर्मीहरूले जसरी साथ दिनुभएको छ र कसरी चाहिँ आजको जुन यो हाम्रो सेमिनारमा चाहिँ यति धेरै साथीहरू उपस्थित भइरहनु भएको छ, हजुरलाई कस्तो महसुस लागिरहेछ अहिले?
एकदम सर, यो गर्वको कुरा हो सर। यो प्लेटफर्म यस्तो डिएक्सन प्लेटफर्म जो कि प्रोग्रामको एउटा नाम र जुन हाम्रो भिजनले गर्दा आज यो जाबी हलमा करिब करिब 2 सालपछि यस्तो जमघट भएको छ हाम्रा डिएक्सन मित्रहरूको म एकदम गर्व महसुस गर्छु सर।
जस्तै अब म तपाईँलाई भन्न चाहन्छु कि आज यति धेरै राम्रो माहौल छ यहाँनिर डिएक्सएन मैथिली भोजपुरी सेमिनार पहिलोचोटि पेनाङमा भइरहेको छ र हाम्रो साथीहरूले पनि राम्रै एकदम साथ दिनुभएको छ आज है। यति धेरै राम्रो माहौल भएको छ र नयाँ साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले म यो जानकारी गराउन चाहन्छु सर, यो मैथिली नेपाली भोजपुरी सेमिनारको लागि म करिब करिब 1 सालदेखि पहल गरिरहेको छु, तर पेनाङमा जे होस् आज चाहिँ सफल भयो र हुन लागिरहेको छ। केएल जोहर र इपोमा हामी गराइसकेका छौँ, फर्स्ट पटक पेनाङमा छ। पेनाङवासी मेम्बरहरूलाई र पेनाङवासी लिडरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी डायमन्ड सम्मान गर्दैछौँ।
र आउने दिनहरूको लागि के नयाँ टिप्सहरू, नयाँ आइडियाहरू, किनभने तपाईँ यति यो क्षेत्रमा चाहिँ अगाडि हुनुहुन्छ, धेरै अनुभवहरू छ तपाईँसँग, नयाँ साथीहरूलाई, न्यू मेम्बर्सहरूलाई, नयाँ अब मेहनत गर्दै गर्नुभएको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यति बेला आजको हाम्रो प्रोग्राममा अझै रमाइलो गर्नको लागि डान्समा सहयोग गर्नुहुने बहिनी अनिता विश्वकर्मा र भाइ बुद्ध तामाङलाई पनि स्टेजमा आइदिनुहोस् भन्न चाहन्छु।
नयाँ साथीहरूलाई म यो भन्न चाहन्छु, डिएक्सन गर्ने इच्छुक भएको साथीहरूलाई, हरेक साथीलाई म यो जानकारी गराउन चाहन्छु कि डिएक्सन किन र कसको लागि र के को लागि हो, तपाईँ घरमा बसेर बुझ्न चाहनुहुन्छ भने फेसबुक युट्युबमा जानुहोस्, म जस्ता कैयौँ लिडरहरू छन् उनीहरूबाट अनुभव लिनुहोस् र त्योभन्दा बेटर तपाईँ मिटिङ सेमिनारमा एटेन्ड हुनुहोस् र त्यहाँबाट ज्ञान प्राप्त गर्नुहोस् र अगाडि बढ्नुहोस् र अरूको वाहियात कुराहरूमा नआउनुहोस्।
हिंदुस्तानी था। क्या आया था तुम्हें हिन्दुस्तान से?
सिक्नु छ भने दुनियाँमा हजारौँ डायमन्ड छ, हजार डायमन्डहरूसँग सिक्नुहोस् भन्न चाहन्छु।
र म तपाईँलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने अब तपाईँ मैथिली भोजपुरी भाषा बोल्नुहुन्छ, त्यो भाषाबाट पनि नयाँ हाम्रो साथीहरूलाई, किनभने हाम्रो मैथिली भोजपुरी बुझ्ने धेरै साथीहरू हुनुहुन्छ यो क्षेत्रमा होइन, उहाँहरूको लागि पनि त्यो भाषाबाट केही नयाँ सुझावहरू दिन चाहनुहुन्छ कि?
यो भिजन मैले बनाएको मैथिली मैले मात्रै होइन, हाम्रो मिथिला लिडरहरूले मैथिली नेपाली भोजपुरी सेमिनारको नाम किन दियो भनेर प्राय हाम्रो तराईवासी दाजुभाइहरूमा यस्तो फिलिङ हुन्थ्यो कि डिएक्सन भनेको पहाडियाहरूको लागि मात्रै हो रे भनेर, तर होइन, डिएक्सन पहाडिया, मधेसिया, काला, गोरा, अग्ला, घोचा सबैको लागि हो भनेर बुझ्नको लागि सहज होस् भनेर मैले यो भाषा मात्रै थपिदिएको
हेलो हेलो। र यसै क्रममा म यो डायमन्ड सम्मान गर्दै
र यो मैथिली भाषा थपेर उनीहरूलाई बुझ्न पनि सहज होस्, किन हामी हरेकको टिममा तराईवासी साथीहरू छौँ, सहजको लागि।
म आफ्नो यो राष्ट्रज्ञान वास्तवमा हाम्रो जुन सभ्यता छ, हाम्रो मानव धर्म छ, सभ्यता छ, हाम्रो राष्ट्रज्ञानको कुनै कार्यक्रममा हाम्रो चाहिँ पहिला
र म तपाईँलाई त्यो भाषाबाट केही नयाँ आइडियाहरू चाहिँ हाम्रो नयाँ साथीहरूलाई दिन चाहनुहुन्छ, म भन्न चाहनुहुन्छ?
एकदम म यो भाषाबाट, म आफ्नो भाषाबाट म आइडिया दिनको लागि आज मेरो सेयरिङ पनि छ।
हाम्रो राष्ट्र ज्ञान हुनु पर्यो।
यदि यो लाइभ छ कि भिडियो छ सुन्दै हुनुहुन्छ भने तपाईँहरू
त्यो पनि म चाहिँ यहाँहरूलाई समक्ष अहिले चाहिँ तपाईँहरूसँग म एउटा हार्दिक अनुरोध गरेर म तपाईँहरूसँग एउटा तपाईँहरूलाई एउटा कष्ट दिन चाहन्छु।
मेरो बोली मन पराउँछ भने मसँग प्रश्न सोध्नुहोस् र मसँग सिक्नुहोस्। म जस्ता अरू तराईवासी लिडरहरू हुनुहुन्छ उनीहरूबाट पनि सिक्नु छ भने कन्ट्याक्ट गर्नुहोस् र खोजेर सिक्नुहोस्, अवश्य पनि सिक्नुहुन्छ र सिकाउनु हुनेछ।
प्लिज सबैजना एकचोटि खडा भइदिनु होला र एकछिन राष्ट्रज्ञानको लागि वास्तवमा आफ्नो मन धारण गरेर एकछिन राष्ट्रगान
धन्यवाद।
Thank you so much sir, Deepak sir है।
सम्पूर्ण गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
हजुरले यति अमूल्य समय तपाईँको हामीलाई दिनुभएको छ र आजको यो कार्यक्रम पनि एकदम भव्य तरिकाले हामीले गर्दैछौँ र भव्य तरिकाले यसलाई सम्पन्न गर्छौँ भन्ने मैले आश गरेको छु र आउने दिनहरूमा पनि योभन्दा ठुलो हलमा चाहिँ हामी मैथिली भोजपुरी नेपाली सेमिनार गर्नेछौँ भन्दै आज हजुरले समय दिनुभयो त्यसको लागि thank you भन्दै यो Video चाहिँ मैले लाइभ गरेको होइन, यो म आज फेसबुकमा अपलोड गर्छु।
Thank you so much sir.
यो भिडियो चाहिँ स्पेसल छ। Thank you so much Deepak sir. ल म तपाईँलाई भन्न चाहन्छु त्यो मैथिली भाषाबाट चाहिँ थोरै केही दिनुहुन्छ कि जस्तो मैले
दिने कुरा त सर म अहिले प्रोग्राममा
प्लिज क्षमा प्रार्थी छु एकछिन ढिलोको लागि,
अहिले जानकारीको लागि पनि तपाईँले चाहिँ
छु होइन,
प्लिज माया नगरिदिनु होला। हल्का चाहिँ हामी फर्स्टचोटि नयाँ पहिलोचोटि गरेमा हल्का चाहिँ म हल्का चाहिँ ढिलो गरिरहेको छु, त्यसको लागि म क्षमा प्रार्थी छु यहाँ समक्ष।
मैथिलीबाट म दिन चाहन्छु। यदि मलाई माया गर्ने र मेरो बोली भाषा बुझ्ने साथीहरूलाई डिएक्सन दीपक युट्युब च्यानलमा गएर तपाईँ डिएक्सनको हरेक मोटिभेसनहरू सुन्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ। यति भन्दै म बिदा चाहन्छु।
नमस्ते, गुड मर्निङ।
हस्त धन्यवाद।
ल हाम्रो अर्को सर आउँदै हुनुहुन्छ।
छिटो छिटो यहाँबाट छिटो।